वैदेशिक रोजगारको लागि गइरहेका छन्, जसको कारण आज हाम्रो जग्गा जमिनहरू बाँझिँदै गएका छन्। यस्तै अवस्था रहने हो भने हामीले बाबुबाजेले अर्जेको जग्गा जमिन त बाँझिने छँदैछ, त्यसका बावजुद पनि हामीले हाम्रो भाषा, संस्कार, संस्कृति, रीतिरिवाज, चालचलन बिर्सिँदै जानेछौँ। तर यस्तो हुन नदिन यस कुम्बाई गाउँपालिकाले हरेक वर्ष जस्तो एकजना श्रमिक व्यक्तिलाई सम्मान गर्ने कार्यक्रम अन्तर्गत स्वदेशमै बस्न सकिन्छ, कमाउन सकिन्छ, यहीँ पनि हामी धेरै कुराहरू, धेरै श्रम गरेर हामी यहाँ जीविकोपार्जन गर्न सक्छौँ भन्ने उद्देश्यले हरेक वर्ष जस्तो यसपालि पनि यस गाउँपालिकाले एकजना श्रमिकलाई सम्मान गर्ने कार्यक्रम अन्तर्गत आज हामी एउटा व्यक्तिलाई, एउटा श्रमिकलाई सम्मान गर्न जाँदैछौँ। उहाँले आफू डिग्री पास गरे तापनि नेपालमै बसेर अहिले लाखौँको आम्दानी, अहिले उहाँको वार्षिक आम्दानी 1,50,000 भन्दा बढी रहेको छ। उहाँलाई आज हामी सम्मान गर्ने कार्यक्रममा छौँ र उहाँले आफू मात्रै स्वरोजगार हुनुभएको छैन, आफू मात्रै रोजगारीमा हुनुहुन्न, आफू मात्रै सक्षम हुनुहुन्न। उहाँले श्यामे, रामे जस्ता गाउँका कैयौँ युवाहरूलाई रोजगार दिनुभएको छ। आज हामी उहाँलाई सम्मान गर्दैछौँ। उहाँलाई सम्मान गर्ने क्रममा हाम्रो गाउँपालिकाले हरेक वर्ष 1 लाख नगद पुरस्कार उहाँलाई प्रदान गर्नेछ र यो सम्मान कार्यक्रममा म श्रम गरे बापत उहाँले कृषि क्षेत्रमा अनि उद्योगको क्षेत्रमा श्रम गरे बापत यो 1 लाख नगद पुरस्कार सम्मानसहित ग्रहण गरिदिनु हुनको लागि म यस कुम्बाई गाउँपालिकाका होनहार व्यक्तित्व श्री नारायण काफ्लेज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सबैले तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यस सम्मान कार्यक्रमलाई उहाँलाई सम्मान गरिदिनु हुनको लागि म कुम्बाई गाउँपालिकाका वडा नम्बर 4 का वडाध्यक्ष फफेन्द्र तुम्बाफेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सम्माफेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया तालीले सम्मान गरिदिनु होला।